हरेक घर घरमा राजावादी छ, हरेक घर घरमा राष्ट्रवादी छ।
हरेकै
ननिस्केको बरोबर जेल गएर अब एउटा विद्यार्थी कसरी जाने चाहिँ चौकीमा गएर थुनिन्छ यार। हरेक घरमा छन्, हरेक घरमा सपरिवार छन्, एक दुईजना बाहेक उनीहरूको आफ्नो पर्सनल कुरा। नाम मात्रको प्रजातन्त्र, नाम मात्रको गणतन्त्रले काम गर्दैन। जनतालाई प्रत्यक्ष फाइदा हुनु पर्यो, देश एउटा निकासपट्टिको वेमा लाग्नु पर्यो क्या।
हाम्रो आन्दोलन जारी छ भनेर हामीले देखाउन खोज्यौँ, तर हामीले 82 सालभित्रमा चाहिँ राजा ल्याएरै छ।
ए भनेपछि यो 82 साल राजा आउनुपर्छ।
यो 82 साल हाम्रो ज्योतिष अनुसार धर्मशास्त्र अनुसार धेरै राम्रो छ। राजा आउने चाहिँ हाम्रो यो योग छ होइन, यो योगमा राजा अवश्य पनि ल्याउन सक्छ।
कसले हालिदिएको भन्नुहोस् न।
तेल अब आफैले हालेको नि दाइ हो नि हाम्रो
ए भनेपछि तपाईँ आफ्नो आफ्नो मनदेखि तपाईँ आउनुभएको हो?
गणतन्त्रवादी हो र तेल हालेर राजाको लागि भनेर आइदिएको ल। अब के गर्ने, यस्तो पारा भएन भएन। गणतन्त्रवादी हो र तेल हालेर मान्छे ल्याउनलाई। अब के गर्नु पर्यो भने युवाहरूको लागि चाहिँ अब बाइक पड्काउन दिनु पर्यो ट्राफिक सरहरूले, मजाले एकछिनमा पड्काइहाल्यो।
होइन, यस्तो नहो।
आज यसको उद्देश्य भनेको आज हामीले ठोकियो। जोसुकै आए मतलब छैन, तर देश बनाउनु पर्यो, देश राम्रो हुनु पर्यो, त्यही हो।
तपाईँले त्यति हल्का रूपले तपाईँले मूल्याङ्कन गर्यो भने तपाईँ धेरै आफ्नो कमजोरी तपाईँले देखाएको। पत्रकार साथीहरू पनि यो बिकाउ भयो हुनाले, किनभने दलहरूले किनेर राखेका छन् के पत्रकारहरूलाई, त्यस कारण हामीलाई पनि विश्वास छैन।
त्यो किनेर राखेको भन्नु होला होइन।
तर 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 म भन्छु मैले।
मेरो प्रश्न यो हो, सुन्नुहोस् है, राजावादी शक्तिहरू सबै एक ठाउँमा आइसकेपछि अब के हुनेछ, के हुनेछ?
राम्रो हुनु पर्यो, त्यो सङ्गठन राम्रो हुनु पर्यो, त्यसको एउटा कुन कुन वेमा छ कुरो हो क्या। यहाँ त ट्रेन्ड त तपाईँको गलत ट्रेन्ड बसिसक्यो। हरेक पार्टीले चाहिँ आफ्नो सिद्धान्तमा नचली उनी यो वस्तु अवस्थाले बताएको कुरा है, त्यो पार्टीको सिद्धान्तमा कागजमा मात्रै सीमित भएर त्यसमा नचलिकन व्यक्तिको यसलाई निरङ्कुशता भन्न मिल्छ क्या। हरेक ठुलो नेताले चाहिँ आफ्नो दम्भ आफ्नो घमण्ड नछोडिकन मनपरी तन्त्र गरेको अवस्था मैले बुझ्छु है। मैले मात्रै होइन, सायद यो साधारण जनता सबैले बुझेका छन् आजको अवस्थामा आएर है।
भनेपछि फागुन 25 होइन, त्यसपछि चैत्र 15, चैत्र 26, वैशाख 7 गते अलि सेलाएको थियो होइन।
सेलाउनु उठ्नु भन्ने कुरा यो राज्यको मुभमेन्टमा फरक पर्ने कुरा, भर पर्ने कुरा हो कि। राज्यले कस्तो छ भने राज्यले त
भनेपछि सबै राजावादीहरू, राजा चाहनेहरू, संवैधानिक राष्ट्र चाहनेहरू एक ठाउँमा आइसकेपछि तपाईँहरूको भिड अझ बढेको हो त्यसो
सर राजा चाहनेहरू नै नभन्नु न, हरेक घर घरमा राजावादी छ, हरेक घर घरमा राष्ट्रवादी छ। ननिस्केको बरोबर जेल गएर अब एउटा विद्यार्थी कसरी जाने चाहिँ चौकीमा गएर थुनिन्छ यार, कसरी जाने यो भन्नुहोस्, यो बताउनु पहिला। त्यसो भए कसरी जाने, कसरी जाने त्यो भन्नु न।
भनेपछि हरेक घरमा राजावादी छ।
यो त तपाईँको राज्य आतङ्कले दबाइएको अवस्था हो साधारण जनतालाई, उनीहरूको आवाजलाई सम्बोधन नभएको अवस्था, नसुनेको अवस्था, दबाइएको अवस्था, त्यति बुझ्छु मैले है।
भनेपछि राजावादी अथवा राज संस्था चाहनेहरू, संवैधानिक राष्ट्र चाहनेहरू घर घरमा छ त्यसो भए।
घर घरमा छ यो, हरेक घरमा छन्, हरेक घरमा सपरिवार छन्, एक दुईजना बाहेक उनीहरूको आफ्नो पर्सनल कुराहरू हुन्छ, मत नमिल्न सक्छ, तर हरेक घरमा घरको एउटा घरको परिवार कति सङ्ख्या कति छ त्यसको मोर देन 80% छ।
भनेपछि आजको बाइक र्यालीको उद्देश्य के थियो सर? शक्ति प्रदर्शन हो, देखाउने हो तपाईँहरूले?
होइन आजको मात्रैको कुरा नगर्नुहोस् तपाईँ। यो राजा पोखराबाट आउनु भएको अवस्थादेखि लिएर आजसम्म आइपुग्दाखेरि हरेक जनताको माग भनेको राष्ट्र आओ, एउटा तिम्रो सरकार बनाऊ, देशलाई अगाडि बढाऊ।
जेठ 15 गतेदेखि त हजुरले घोषणा गरिसक्नु भयो नि।
निरङ्कुशता, नाम मात्रको प्रजातन्त्र, नाम मात्रको गणतन्त्रले काम गर्दैन। जनतालाई प्रत्यक्ष फाइदा हुनु पर्यो, देश एउटा निकासपट्टिको वेमा लाग्नु पर्यो क्या।
राजावादी शक्तिहरू एक ठाउँमा आइसकेपछि तपाईँहरू पनि अलिक बढी खुसी देखिनुहुन्छ हो कि होइन?
सिस्टममा एकछिन, शक्ति त एकजुट त हुनै पर्यो, एकजुट त हुनै पर्यो नि सरकार, एकजुट नभइकन कसरी हुन्छ होइन?
सबै एक ठाउँमा आउनुभयो नि त है।
यदि माग जायज छ, एजेन्डाहरू जायज छन् भने एकजुट त हुनै पर्यो नि, हुन्छन् नै भइसके। आन्दोलनमा आउनु र नआउनु एउटा कुरा पृथक कुरा होइन। जनताको मतै बुझ्ने हो भने ठिकै छ, जनमत सङ्ग्रह गरेर देखाऊ। अब यिनीहरू जनमत सङ्ग्रह गरेर देखाउन राजालाई पार्टी खोला भन्छ त, त्यो जनमत सङ्ग्रह होइन, जनमत सङ्ग्रह राज संस्था कि प्रजातन्त्र। ल आज गरेर देखाऊ, जितेर देखाऊ, जितेर देखाऊ।
भनेपछि जनमत सङ्ग्रहमा राज संस्था चाहने जित्छ त्यसो भए।
मोर देन 60%, मोर देन 60% राज संस्थावादी छ।
सर नमस्कार, आज तपाईँहरूको यो बाइक र्यालीको उद्देश्य के थियो?
हाम्रो बाइक र्यालीको उद्देश्य चाहिँ सरकारलाई हच्काउने
वस्तु अवस्था यही हो।
ए आज तपाईँहरूले गणतन्त्रवादीहरूलाई चाहिँ हाम्रो शक्ति हेर भनेर देखाउन खोज्यो
शक्ति त भन्नाले शक्ति त नभनौँ होइन,
होइन? यो बाइकमा सवार अथवा बाइकमा आउनुभएका सबै जनताहरू भनेको त युवा भनेको शक्ति होइन, भिड भनेको शक्ति होइन सर।
हाम्रो आन्दोलन जारी छ भनेर हामीले देखाउन खोज्यौँ। आन्दोलन जारी छ, रोकेको छैन, कन्टिन्यू हुन्छ हाम्रो आन्दोलन।
अलिकति वैशाख 7 गते अलिकति सेलाएको देखिएको तपाईँहरूको यो राज संस्था चाहनेहरूको जुन भिड छ नि, फेरि आजको दिनमा अलिक बढी देखिएको छ नि होइन? यो देखिनु कारण चाहिँ के रहेछ?
होइन, यस्तो हो, अब हाम्रो यो सेलाएको थिएन। खोइ कुरा के थियो भन्दाखेरि हामीले अब चारैतिर मिलाउनु पऱ्यो, चारैतिर। त्यसले गर्दाखेरि अब आउनु लागेको हो। अब बिस्तारै हाम्रो कार्यक्रमहरू अगाडि बढ्दै बढ्दै।
अनि राजा आउनुहुन्छ कहिले? राजावादीहरू अथवा राज संस्था चाहनेहरूको एकमुष्ट रूपमा उहाँहरू एक ढिक्का भएर लाग्दै हुनुहुन्छ। अब त तपाईँहरू जो समर्थन गर्नुहुन्छ, जो तपाईँहरू जनता हुनुहुन्छ नि, तपाईँहरूलाई त आज आशाको दियो पनि पलायो होला। सबै नेताहरू एक ठाउँमा आइसकेपछि फेरि गणतन्त्रवादीहरूको मुटु पनि हल्लियो होला होइन? अब आउनुहुन्छ कहिले राजा, त्यो भनिदिनुहोस् तपाईँ।
हजुर हजुर, ठिक छ। अब निश्चित त हामी अब भन्न सक्दैनौँ, भगवान् होइन होइन, तर हामीले 82 सालभित्रमा चाहिँ राजा ल्याएरै छ।
ए भनेपछि यो 82 साल राजा आउनुपर्छ।
यो 82 साल हाम्रो ज्योतिष अनुसार, धर्मशास्त्र अनुसार राम्रो छ। राजा आउने चाहिँ हाम्रो यो योग छ होइन। यो योगमा राजा अवश्य पनि ल्याउन सक्छ।
हस्, thank you so much.
अलिकति है ओके ओके ल।
तेल कसले हालिदिएको भन्नुहोस् न?
तेल अब आफैले हालेको नि दाइ हो नि हाम्रो त।
ए भनेपछि तपाईँ आफ्नो आफ्नो मनदेखि तपाईँ आउनुभएको हो?
गणतन्त्रवादी भएर तेल हालेर राजाको लागि भनेर आइदिएको ल। अब के हो यस्तो पारा भएनै भएन। गणतन्त्रवादी भएर तेल हालेर मान्छे ल्याउनलाई अब के गर्नु पर्यो भने युवाहरूको लागि चाहिँ अब बाइक पड्काउन दिनु पर्यो ट्राफिक सरहरूले, मजाले एकछिनमा पड्काइहाल्यो।
होइन, यसो नगरौँ,
मोडिफाई गरिदिनु पर्यो।
तपाईँहरूको माग के हो त्यो भनिदिनुहोस्।
अब हामीलाई चाहिँ अब राजा आउनु पर्यो, त्यही हो। राजा तर आउन त आइसक्यो अलरेडी होइन, तर हाम्रो मेन राजा चाहिँ आउनु पर्यो यहाँनिर।
युवाहरूलाई रोजगार दिनु पर्यो।
अरूभन्दा पनि पानीको व्यवस्था चाहिँ गरौँ पहिला सुरु।
पानी उहाँले व्यवस्था गर्ने होइन नि, पानी पत्रकारले गर्ने होइन।
होइन, त्यो गरेको छैन। सुन्नु न, सुन्नु न, आजको यो बाइक र्याली छ नि, आज यसको उद्देश्य के हो तपाईँलाई थाहा छ?
हजुर हजुर, आज यसको उद्देश्य भनेको आज हामीले ठोक्ने हो।
राजाको
यहाँ सुन्नु, हामीलाई जोसुकै आए मतलब छैन, तर देश बनाउनु पर्यो, देश राम्रो हुनु पर्यो, त्यही हो। युवाहरू
जोसुको आए मतलब छैन भन्ने तपाईँले पायो त। राजावादीको आन्दोलनमा आइसकेपछि तपाईँले त राजा चाहनु पर्ने हो नि त। राष्ट्रको झन्डा राजावादीको प्रोग्राममा आइसकेपछि राजा चाहने कि तपाईँले गणतन्त्र चाहने? राजा चाहने। सङ्ख्यामा देखिनुको चाहिँ फेरि बिचमा सुक्नु देखिनु के हो?
हामीले अरू किन्तु परन्तु जन्तु हामीलाई थाहा छैन। राजावादीको आन्दोलन कहिले पनि सेलाएको छैन,
7 गते अनि सेलाएको थियो नि होइन?
छैन छैन।
भिड कम थियो नि होइन?
भिड कम भएर के हुन्छ? राष्ट्रवादीको भिड कहिले तपाईँको माथि जान्छ, कहिले अलिक तल आउँछ। राष्ट्रवादीको भिड किन हुन्छ भने त्यो कुनै दलले किनेको भिड हुँदैन। त्यो स्वस्फूर्त आएको भिडलाई तपाईँले त्यति हल्का रूपले तपाईँले मूल्याङ्कन गर्यो भने तपाईँ धेरै आफ्नो कमजोरी तपाईँले देखाएको महसुस हुन्छ। किनभने राष्ट्रवादी कसैसँग सम्झौता गरेर आएको हुँदैन, देशसँग सम्झौता गरेर आएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो दलहरूले तपाईँको खर्च गरेर कति खर्च गर्न सक्छ त्यति ल्याएर तपाईँहरूले संसारलाई देखाउने त्यो भिड हामीसँग होइन।
भनेपछि आजको बाइक र्यालीमा आएका सबै बाइक चालकहरू, पछाडि बस्नेहरूदेखि लिएर सबै आफ्नै खर्चमा आएका हो?
सब आफ्नो खर्च हो, कसैले पनि एक रुपियाँ पनि पाएको छैन। कसैले भन्छ भने त्यो उहाँले स्वत आफूले गल्ती कुरा गर्नुभएको हो। सबैले तपाईँको आफ्नो आफ्नो लगानीमा आफूले आफैले तेल भरेर स्वस्फूर्त रूपमा यो देशको माया, यो जनताको माया, यो सबै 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 आफ्नो एउटा जिम्मेवारीपूर्वक उहाँले निर्वाह गर्नुभएको छ।
सो इच्छाले आएको।
तपाईँहरू मिडियाले कुनै पनि हालतमा यो चाहिँ पेट्रोल हालेर मासु भात खाएर
हामीले प्रश्न सोधेको हो, तपाईँले जवाब दिनुहोस् न।
होइन होइन होइन, आजभोलिका मिडियाहरूलाई हामीले पनि विश्वास गर्नलाई धेरै मुस्किल परेको छ। किनभने हाम्रो कुरा एउटा हुन्छ, त्यहाँ तपाईँको अर्को कुराहरू राखिदिएका हुन्छन्। त्यस कारणले पत्रकार साथीहरू पनि यो बिकाउ भयो हुनाले, किनभने दलहरूले किनेर राखेका छन् के पत्रकारहरूलाई, त्यस कारण हामीलाई पनि विश्वास छैन।
त्यो किनेर राख्या होला भन्नु होला होइन?
तर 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 म भन्छु मैले तपाईँलाई यो ओटिपी मैले तपाईँलाई बोलाएर लिएर आएको।
मेरो प्रश्न यो हो, सुन्नुहोस् है, राजावादी शक्तिहरू सबै एक ठाउँमा आइसकेपछि अब के हुनेछ, के हुनेछ?
ओटिपी एकदम स्वच्छ छ, उसले इमान्दारिता देखाउँछ भनेर मैले ओटिपीसम्म ल्याएको। यो राजावादीको आन्दोलन होइन, यो देशभक्तको आन्दोलन हो, यो नागरिक आन्दोलन हो। राजाको मात्रै देश होइन नि, यो देश जनताको पनि हो, नागरिकको पनि हो। तर राजा हामीले किन मागेको भने यो भ्रष्ट व्यवस्थाले यो भ्रष्ट मात्रै जन्मायो। म कसैको नाम यहाँ बिक्री गर्नेवाला छैन, तर यो व्यवस्थालाई साथी राखेर यो देशमा भ्रष्टाचारको चरम विकृति विसङ्गतिले पुरा तपाईँको चाहिँ नि परिपूर्ण भएको हुनाले त्यसका विरुद्धमा, किनभने अब मुलुकमा यो व्यवस्थाले यो मुलुकलाई अगाडि लान सक्दैन। अब यो मुलुक अनुसार र भूगोल अनुसारको यहाँ यो देशमा राजनीति चाहियो। त्यो राजनीति गर्ने हो भने राष्ट्र स्थापना गर्नुपर्छ।
तपाईँहरूले जेठ 15 गते गणतन्त्र दिवसकै दिन बृहत एउटा जनआन्दोलन घोषणा गर्नु कारण चाहिँ के हो सर?
त्यो हाम्रो लागि कालो रात हो, कालो दिन हो। त्यसैको विरुद्धमा हामीले हिजोबाट घोषणा गरेका छौँ, जेठ 15 गते सकभर हामी मुलुकै ठप्प पार्ने हिसाबमा हामी जाँदैछौँ।
तपाईँहरूको आन्दोलन के कस्तो स्वरूपमा अगाडि बढ्नेछ? शान्तिपूर्ण कि अशान्तिपूर्ण?
हाम्रो भद्र आन्दोलन हो, कहीँ अहिंसागत आन्दोलन हुन्छ, दलहरूको जस्तो तपाईँको ढुङ्गामुढाको आन्दोलन हाम्रो।